आजको यस भिडियोमा हामीले नेपालमा आफ्नो ड्राइभिङ लाइसेन्स निकाल्नको लागि के के प्रोसेसहरू फलो गर्नुपर्छ भन्ने बारेमा डिटेलमा बुझ्न जाँदैछौँ। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै भिडियो मन परेमा कृपया भिडियोलाई लाइक गरिदिनु होला। अब हामीले सबैभन्दा फर्स्टमा आफ्नो ड्राइभिङ लाइसेन्स निकाल्नको लागि के कस्तो एज एलिजिबिलिटी रहेको छ त्यस बारेमा भन्नुपर्दा स्कुटी या बाइकको लागि चाहिँ 16 वर्ष पुगेको हुनुपर्छ। त्यसै गरी कारको लागि या साना भेहिकल्सहरूको लागि 18 वर्ष पुगेको हुनुपर्छ। त्यसै गरी हेभी भेहिकल्सहरूको लागि एज रिक्वायरमेन्ट भनेको चाहिँ यो 21 वर्ष रहेको छ। त्यसै गरी अब हामीले आफ्नो ड्राइभिङ लाइसेन्स निकाल्नको लागि हामीलाई के के डकुमेन्टहरू चाहिन्छ त त्यसको बारेमा भन्नुपर्दा तपाईसँग नेपाली नागरिकता हुनुपर्छ। अहिले राष्ट्रिय परिचय पत्र कम्पलसरी छैन, पछि हुन सक्छ। त्यसै गरी तपाईलाई तपाईको ब्लड ग्रुप के हो त्यो कुरा चाहिँ तपाईलाई थाहा हुनुपर्ने हुन्छ। तपाईले चाहिँ आफ्नो ब्लड ग्रुप कार्ड चाहिँ बनाउनु पर्दैन, जस्ट तपाईलाई थाहा हुनुपर्छ कि तपाईको ब्लड ग्रुप के हो भनेर। त्यसै गरी तपाईले चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्सको लागि अनलाइन फर्म भरेको त्यसको प्रिन्ट आउट चाहिँ तपाईलाई चाहिन्छ। यति नै हो डकुमेन्टहरू चाहिने आफ्नो ड्राइभिङ लाइसेन्स निकाल्नको लागि। अब हामीले आफ्नो ड्राइभिङ लाइसेन्सको लागि के के प्रोसेसहरू फलो गर्नुपर्छ त्यतातिर जाऊँ। सबैभन्दा फर्स्टमा चाहिँ तपाईँले आफ्नो ड्राइभिङ लाइसेन्सको लागि अनलाइन फर्म भर्नुपर्ने हुन्छ र अनलाइन फर्म भर्ने बेलामा चाहिँ त्यहाँ तपाईँले कहाँबाट चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्स बनाउने हो त्यो अफिस चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँले चाहिँ भिजिट डेट अर्थात् अपोइन्टमेन्ट डेट चाहिँ तपाईँले लिनुपर्ने हुन्छ अनलाइन फर्म भर्ने बेलामा। अब यो ड्राइभिङ लाइसेन्सको लागि अनलाइन फर्म चाहिँ कसरी भर्ने यसमा मैले अलरेडी भिडियो बनाइसकेको छु, तपाईँले यो भिडियो एकपटक हेर्नुहोला। अनलाइन फर्म भरिसकेपछि तपाईँले जुन भिजिट डेट तपाईँले लिनुभएको हुन्छ अपोइन्टमेन्ट डेट, त्यो डेटमा तपाईँले कहाँबाट बनाउने हो त्यो अफिसमा तपाईँ जानुपर्ने हुन्छ। त्यहाँ गइसकेपछि तपाईँको बायोमेट्रिक हुन्छ, फोटो लिइन्छ, त्यसै गरी सिम्पल तपाईँको आँखाको चेकअप गरिन्छ। तपाईँले त्यहाँ आई चेकअपहरू गराउँदाखेरि चाहिँ तपाईँले त्यहाँ पैसा पनि तिर्नुपर्ने हुन्छ। सो तपाईँले केही पैसाहरू पनि लिएर जानुहोला, 1-2 हजार जति। बायोमेट्रिक भइसकेपछि तपाईँले लिखित एक्जाम चाहिँ तपाईँले दिनुपर्ने हुन्छ। बेसिकली आजै बायोमेट्रिक भयो भने भोलि नै तपाईँको लिखित एक्जाम हुन्छ। यो लिखित एक्जामको चाहिँ अपडेटहरू ट्रान्सपोर्टेसन म्यानेजमेन्ट अफिसहरूले आफ्नो फेसबुक पेजबाट जानकारी गराउँछ। सो तपाईँले त्यो ट्रान्सपोर्टेसन म्यानेजमेन्ट अफिसको फेसबुक पेजमा चेक गर्नुहोला। त्यहाँ चाहिँ तपाईँलाई यो परीक्षा केन्द्र, त्यसै गरी टाइम र डेट चाहिँ त्यहाँ तोकिदिएको हुन्छ। सो त्यो टाइममा गएर तपाईँले आफ्नो लिखित एक्जाम दिनुहोला। तपाईँको यो लिखित एक्जाम चाहिँ यो मल्टिपल चोइस क्वेसन हुन्छ, तपाईँले त्यहाँ अप्सनहरू दिएको हुन्छ, तपाईँले जस्ट राइट एन्सर तपाईँले टिक गर्नुपर्ने हुन्छ र तपाईँको एक्जाम चाहिँ यो 30 मिनटको हुन्छ। तपाईँलाई टोटलमा 25वटा क्वेसनहरू सोध्छन् र प्रत्येक क्वेसनको मार्क्स चाहिँ 4 मार्क्स रहेको छ र टोटल फुल मार्क्स चाहिँ तपाईँको 100 मार्क्स रहेको छ। र तपाईँ यो लिखित एक्जाममा पास हुनको लागि एटलिस्ट 60 मार्क्स तपाईँले ल्याउनु पर्ने हुन्छ। 60 मार्क्स चाहिँ पास मार्क्स रहेको छ। अब यो लिखित एक्जामको लागि चाहिँ तपाईँलाई यो क्वेसनहरू चाहिन्छ भने कस्तो क्वेसनहरू सोध्छ त्यसको लिस्ट चाहिँ तपाईँलाई चाहिन्छ भने तपाईँले मलाई फेसबुक या इन्स्टातिर तपाईँले मेसेज गर्न सक्नुहुन्छ या तपाईँले अनलाइनबाट आफैले तपाईँले सर्च गरेर पढ्न सक्नुहुन्छ। यदि तपाईँ लिखित एक्जाममा पास हुनुभयो भने त्यसको रिजल्ट चाहिँ त्यही दिनको बेलुका 4-5 बजेतिर पब्लिस गरिदिन्छ। पास भएका नेम लिस्ट सहित एउटा पिडिएफ फाइल चाहिँ आफ्नो फेसबुक पेजमा तिर चाहिँ अपडेट गरेको हुन्छ। त्यहाँबाट चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ त्यो लिस्टमा तपाईँको नाम छ कि छैन भनेर। र त्यो जुन रिटन एक्जामको नेम लिस्ट हुन्छ त्यसमै तपाईँको ट्रायल कहिले हुन्छ, डेटमा कहाँ हुन्छ, सबै त्यहाँ तपाईँलाई इन्फर्म गरिदिएको हुन्छ त्यो नोटिसमा कि यो मितिमा पास भएका एप्लिकेन्टहरूको ट्रायल यो दिनमा यो ठाउँमा हुनेछ भनेर तपाईँलाई त्यहाँ अपडेट गरिदिएको हुन्छ त्यही नेम लिस्टमा। सो तपाईँले त्यहाँ चेक गर्नुहोला र तपाईँको ट्रायल कहिले छ त्यो मितिमा गएर तपाईँले आफ्नो ट्रायल दिनुहोला। यदि तपाईँ त्यो ट्रायलमा पास हुनुभयो भने त्यहाँ तपाईँको जुन एउटा कन्फर्मेसन पेज हुन्छ त्यसमा चाहिँ त्यहाँ पास लेखिदिन्छ। ट्रायल पास भइसकेपछि तपाईँले आफ्नो ड्राइभिङ लाइसेन्स कार्डको लागि चाहिँ तपाईँले फेरि त्यो ट्रान्सपोर्टेसन म्यानेजमेन्ट अफिसमा जानुपर्ने हुन्छ। 1-2 दिनपछि तपाईँ जानुहोला। त्यहाँ गइसकेपछि तपाईँले आफ्नो ड्राइभिङ लाइसेन्स कार्डको लागि पैसा तिर्नुपर्ने हुन्छ। यदि स्कुटी बाइक हो भने तपाईँले 1500 रुपियाँ तिर्नुपर्ने हुन्छ भने कार या अरू भेहिकल्सहरूको लागि हो भने 2000 जति तपाईँले तिर्नुपर्ने हुन्छ।
पैसा तिरिसकेपछि तपाईलाई त्यहाँ एउटा भाउचर दिन्छ। त्यो भाउचरमा तपाईको ड्राइभिङ लाइसेन्स नम्बर त्यसै गरी सबै डिटेलहरू हुन्छ र त्यो भाउचर नै तपाईको ड्राइभिङ लाइसेन्सको रूपमा काम गर्छ तपाईको ड्राइभिङ लाइसेन्स कार्ड नआएसम्म। सो यो फुल प्रोसेस रहेको छ हामीले कसरी आफ्नो ड्राइभिङ लाइसेन्स नेपालमा चाहिँ हामीले निकाल्न सक्छौँ भन्ने बारेमा। अब यदि तपाईँ रिटन एक्जाममा फेल हुनुभयो या रिटन एक्जाम दिन तपाईँ जानु भएन भने त्यो केसमा तपाईँले फेरि 15 दिनपछि ड्राइभिङ लाइसेन्स सिस्टमको अनलाइन पोर्टलमा लगइन गरेर आफ्नो ड्राइभिङ लाइसेन्सको लागि अप्लाई गर्नुपर्ने हुन्छ र नयाँ अपोइन्टमेन्ट डेट तपाईँले लिनुपर्ने हुन्छ र होल प्रोसेस तपाईँ फेरि तपाईँले रिपिट गर्नुपर्ने हुन्छ यसअघि मैले भनेका सबै कुराहरू। त्यसै गरी यदि तपाईँले त्यो फर्स्ट ट्रायलमा फेल हुनुभयो या त्यो ट्रायल दिन तपाईँ जानु भएन भने यो केसमा तपाईँले 3 पटक रिट्रायल तपाईँले दिन सक्नुहुन्छ 90 दिनभित्रमा। तपाईँ ट्रायल फेल भएको एक दिनपछि, 2 दिनपछि, 3 दिन, 10 दिन, 15 दिन, 20 दिन, कति दिनपछि तपाईँ दिन चाहनुहुन्छ त्यही अनुसार तपाईँले आफ्नो यो रिट्रायल्सहरू तपाईँले दिन सक्नुहुन्छ। अब यो रिट्रायलको लागि चाहिँ तपाईँले फेरि त्यो ट्रान्सपोर्टेसन म्यानेजमेन्ट अफिसमा तपाईँ जानुपर्ने हुन्छ यो रिट्रायलको लागि अप्लाई गर्नको लागि र त्यहाँ तपाईँले 500 जति तपाईँले फेरि पैसा तिर्नुपर्ने हुन्छ। रिट्रायलको लागि अप्लाई गरेको भोलिपल्ट नै ट्रायल हुने गर्छ र तपाईँको ट्रायल कहिले छ त्यहाँ तपाईँलाई भनिदिएको पनि हुन्छ या तपाईँले त्यो ट्रान्सपोर्टेसन म्यानेजमेन्ट अफिसको फेसबुक पेजतिर तपाईँले चेक गर्न सक्नुहुन्छ, कहिले कति बजे छ भनेर तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। यदि तपाईँ त्यो तिनटै रिट्रायल्समा तपाईँले फेल हुनुभयो भने तपाईँ अब फेरि 3 महिना जति वेट गर्नुपर्ने हुन्छ नयाँ ड्राइभिङ लाइसेन्सको लागि अप्लाई गर्नको लागि। तपाईँले 3 महिनापछि फेरि ड्राइभिङ लाइसेन्स सिस्टममा लगइन गरेर त्यहाँबाट तपाईँले नयाँ लाइसेन्सको लागि अप्लाई गर्न सक्नुहुन्छ। यही नै हो प्रक्रियाहरू हामी फलो गर्ने आफ्नो ड्राइभिङ लाइसेन्स नेपालमा निकाल्नको लागि।